के तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने गरिदिइहाल्नुहोस्, पैसा लाग्दैन क्यारे। र पेट मिची मिची हाँस्नका लागि हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
झापाको भ्यागुते गाउँ वडा नम्बर 000मा असार 1 गते सोमबार दिउँसो करिब 32 बजेर 70 मिनट जाँदा एक कुखुराको भालेले झुन्डिएर आत्महत्या गरेका छन्। केही महिना अघि मृतक भालेको छिमेकीको एउटी पोथीसँग लभ परेको थियो र जेठ 32 गते बिहान करिब 10 बजेतिर मृतक भालेले आफ्नो तरुनी पोथीलाई अर्कै भालेको साथमा देखेपछि साँझ मृतक भाले र पोथीको सानोतिनो झगडा समेत भएको थियो र असार 1 गते दिउँसो पोथीले धोका दिएकै कारण भालेले आत्महत्या गरेका हुन्। र अहिले भालेको पोस्टमार्टम नजिकैको हस्पिटल ग्यास चुलामा कराईमा राखी नुन खोर्सानी र मरमसलाको साथमा भइरहेको छ भन्दै त्यहाँका नर्स डाडु र पन्युले जानकारी दिनुभएको हो। र भालेले आत्महत्या गरेको पोथीले थाहा पाएपछि र त्यहाँका बासिन्दा धेरै कुखुराहरूले पोथीलाई दोषी देखाएपछि पोथी फरार भएका हुन्। र उक्त फरार भएका पोथीको खोजी कार्यका लागि पुलिसको टोली स्याल र भण्डारीलाई खटाइएको छ भने र हेलिकप्टरबाट चिलको टोलीलाई समेत खटाइएको छ भन्दै त्यहाँका अन्य कुखुराहरूले यो जानकारी दिनुभएको हो।
र यसैगरी स्याङ्जामा बाँदरले आफ्नै श्रीमान कुकुरमाथि कुटपिट गरेको भन्दै सोही कुकुरले जानकारी दिनुभएको हो। बाँदर र कुकुरको विवाह भएको मात्रै 9 महिना भएको समेत जानकारी दिनुभएको छ।
कुकुरको श्रीमती बाँदर जहिले पनि रुखमै मात्र बस्ने, आफ्नो श्रीमान कुकुरसँग नबोल्ने नबस्ने भन्दै रुखको फेदमा बसेर कुकुरले आफ्नो श्रीमती बाँदरलाई कराउँदा आफ्नो श्रीमान कुकुरलाई श्रीमतीले रुखबाटै दाउराको झट्टीले हानेका हुन् भन्दै सोही स्वास्नी पीडित कुकुरले जानकारी दिनुभएको हो। र बाँदरले कुकुरलाई कुटेको खबर पोखरामा बिरालोले सुनेपछि बेहोस हुने गरी हाँस्ने क्रममा बिरालोको मुख च्यातिएर कानसम्म पुगेको छ भन्दै पोखराबाट श्री भैँसीमुखे छेपारोले जानकारी दिनुभएको छ। धन्यवाद। आजलाई समाचार यति नै। बिग्रेको रेडियो नेपाल मलेसियन रक्सी 0.99 12% बियर बेला बेला कान पुछेर सुन्दै गर्नुहोला। अहिलेलाई भने म बिदा हुन चाहन्छु।
साथीहरू, अहिलेलाई त यति नै हो। यस्तै भिडियो हेर्न मन लाउने भए हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु क्यारे। दिनदिनै नयाँ नयाँ भिडियो आउँछन्।